हे बाबा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ बाबा? बाबा, मेरो त खतम भएको त बाबा। मेरो आजु राणा देवा श्रीमती हुनुहुन्छ बाबा। कस्तो कुरा गर्नुहुन्छ बाबा? म विदेश जान्थेँ बाबा, भ्रमणमा जान्थेँ बाबा।
नमस्कार, म प्रशान्त बोहरा, सामुदायिक रेडियो बुंगल 98.3 मेगाहर्जमा कार्यरत तथा स्टेसन प्रमुख। आज हामीसँग कुराकानी गर्नको लागि बुंगल नगरपालिका 3 चौड निवासी गोरखबहादुर बोहरा बैरागी एकदमै पनि उहाँलाई हामीले देखाइरहेका छौँ। उहाँलाई चाहिँ हामीले सामुदायिक रेडियो बुंगल 98.3 मेगाहर्जमा चाहिँ नियमित चाहिँ कार्यक्रममा चाहिँ सहभागिता जनाउने अनि त्यस्तै गरी कार्यक्रममा सहभागिता जनाएर हामीलाई चाहिँ रेडियोप्रति चाहिँ सुझाव सल्लाह दिइरहने व्यक्तित्व एकदमै पनि उहाँका सुख दुःखका कुरा पनि गर्नेछौँ। आज उहाँलाई हामी यो प्रमाणपत्र दिन चाहिँ गइरहेका छौँ। यो हाम्रो चाहिँ वार्षिकोत्सवमा चाहिँ दिने भनेर चाहिँ प्रमाणपत्र बनाएका थियौँ, तर आज चाहिँ उनलाई चाहिँ यहाँ विजयादशमीको चाहिँ विशेष दिनमा चाहिँ यहाँ भेट भएको छ। उनी चाहिँ आफै यहाँ आउनु भएको छ। त्यो दिन चाहिँ वार्षिकोत्सवको दिनमा चाहिँ उनी चाहिँ यहाँ आउन सकेनन्। त्यसको लागि चाहिँ हामीले यो प्रमाणपत्र छापेर राखेका थियौँ। त्यो दिन चाहिँ दिन नसकेका भए तापनि आज त्यो प्रमाणपत्र चाहिँ उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। साथै उहाँसँग चाहिँ सुख दुःखका कुराकानीहरू, उहाँको पढाइ सम्बन्धी, उहाँले चाहिँ जीवन चाहिँ कसरी चलाइराख्नु भएको छ यसबारेमा पनि हामी जानकारी गर्नेछौँ। उहाँलाई भन्नेछौँ कसरी चाहिँ यहाँसम्म चाहिँ पुगिराख्नु भएको छ, जीवनयापन चाहिँ कसरी गरिराख्नु भएको छ। एकदमै पनि आँखा छैन भनेपछि संसारै छैन, तर उहाँले चाहिँ पुरै संसार देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। तपाईँले चाहिँ यो कसरी बुझिराख्नु भएको छ त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
प्रदान गर्न चाहन्छौँ। सामुदायिक रेडियो बुंगल 98.3 मेगाहर्जलाई चाहिँ नियमित रूपमा हामीलाई साथ सहयोग गरिदिने, फोन गरेर हामीलाई चाहिँ जानकारी गराउने, यस्तो गर्नुहोस् रेडियोप्रति कार्यक्रममा चाहिँ सहभागिता जनाउने, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई यो प्रमाणपत्र हस्तान्तरण गर्नुपर्दा एकदमै खुसी लागिरहेको छ, किनभने मैले यो रेडियो बुंगल 98.3 मेगाहर्जमा जुन स्थापना कालदेखि नै मैले स्थापना कालदेखि नै फोन गर्दै आएको, रेडियोमा कार्यक्रममा सहभागिता जनाउँदै आएको र रेडियो बुंगल 98.3 मेगाहर्जमा जुन नियमित कलरको रूपमा कार्यक्रममा फोन गरिरहेको थिएँ र त्यो फोन गरिराख्दाखेरि चाहिँ मलाई आज यसरी प्रमाणपत्र दिँदाखेरि, सम्मान गर्दाखेरि मलाई खुसी लागिरहेको छ। एकदम सम्मान र सम्मान गर्नुभएको छ हजुरलाई, यसको लागि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा रेडियो बुंगल 98.3 मेगाहर्जलाई शुभकामना।
रेडियोले सम्मानपत्र दिएको छ कि छैन? कुनै विषयमा चाहिँ तपाईँले चाहिँ सम्मान गर्नुभएको छ कि
मलाई अरू रेडियोहरूले चाहिँ मलाई बोलाएको छैन है त, छैन।
छैन? ल, विशेष धन्यवाद छ, तपाईँले चाहिँ यो बारेमा चाहिँ जानकारी गराउनु भयो। भनिरहँदाखेरि चाहिँ जस्तो तपाईँको जीवनका कुराकानी गरौँ 2-3 मिनट जति, तपाईँले चाहिँ जीवनयापन गरिरहँदाखेरि चाहिँ आँखा बिना दृष्टि बिना चाहिँ संसारलाई चाहिँ निहाल्नको लागि हेर्नको लागि चाहिँ कतिको असहज हुने रहेछ?
आँखा बिना अब त यस्तो हुन्छ, पहिला म अब 2074 साल वैशाखको 21 गते बाटफाली माध्यमिक विद्यालयको दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूले पढ्ने विद्यालयमा भर्ना भएको,
त्यसो भए विद्यालय पनि पढ्नु भएको छ तपाईँले?
पढ्नु भएको, पढेको। अनि कक्षा 10 सम्म म बाटफाली माध्यमिक विद्यालय 26 पाथिभेरा गाउँपालिका 6 बिसौना चौरमा पढेको होइन, त्यहाँबाट पढेको। अनि त्यसपछि गएर बाटफाली माविबाट कक्षा 10बाट कक्षा 10को 2079 साल चैत 17देखि चैत 29सम्मको एसी परीक्षामा पनि लगभग स्कुलबाट टप भएको, हजुर विद्यालयबाट टप भएको विद्यार्थी म, उहाँ विद्यालयको नाम राख्न सफल भएको म।
स्कुल टप नै गर्नुभएको छ।
त्यसपछि गएर कक्षा 11देखि कक्षा 12सम्म म दुर्गा माध्यमिक विद्यालय कक्षा 11 र 12मा पढेको। त्यही
दुर्गा मामा चाहिँ 11-12 चाहिँ गर्नुभयो।
दुर्गाथली गाउँपालिका वडा नम्बर 7 स्थित थली नौबिसको स्थित दुर्गा माध्यमिक विद्यालयको कक्षा 11 र 12मा पढेको हजुरलाई थाहा छ। त्यहाँ देख्नु भयो
दुर्गा थली जानको कारण चाहिँ बुङ्गलमा चाहिँ त्यस्तो विद्यालय छैन भन्ने हो त्यसो भए।
छैन, बुङ्गलमा छैन। बुङ्गलमा के छ भने हाम्रो जति पनि जनप्रतिनिधि आउनुभएको छ, जति पनि मेयर साहब आउनुभएको छ, जति पनि वडा अध्यक्ष आउनुभएको छ, जति पनि बुङ्गलका उपमेयर आउनुभएको छ, जति पनि सदस्यहरू आउनुभएको छ, उहाँले अपाङ्गता भएका व्यक्तिहरूका लागि विद्यालय चाहिँ निर्माण नगर्नु भएको, अर्थात् अपाङ्गता भएका व्यक्तिहरूलाई म सिधै भन्न चाहन्छु, म मनमा लागेको कुरा चाहिँ केही पनि छाड्दैन होइन। मनमा लागेको कुरा अपाङ्गता भएका व्यक्तिहरूका लागि जुन कति नम्बर 1 नम्बरदेखि 11 वटै वडाका भित्रका बस्ने अपाङ्गता भएका व्यक्तिहरूका लागि चाहिँ विद्यालय निर्माण नगरिदिएको नगरपालिकाले।
कुनै अपाङ्गहरूलाई चाहिँ सहयोगै नगरेको भन्ने त्यसो भए।
नगरपालिकाले केही सहयोग नगरेको। अहिले वडा नम्बर 3 का वडा अध्यक्ष धर्मराज जोशी हुनुहुन्छ। त्यसै गरी बुंगल नगरपालिकाका नगर प्रमुख जयबहादुर धामी हुनुहुन्छ। त्यसै गरी उपप्रमुख पनि हुनुहुन्छ। उहाँले पनि केही सहयोग नगरेको। अपाङ्गता भएका व्यक्तिहरू छन् भन्ने कुरो उनलाई थाहै छैन, होइन।
के नदेखेको हो?
देख्न त देखेको बुंगल नगरपालिकाका वडा नम्बर बुंगल नगरपालिकाका नगर प्रमुख जयबहादुर धामीलाई त मैले भेटेको पनि होइन।
भेट्नु भएको छ। केही प्रस्ताव पनि त राख्नु भयो होला नि भन्नुभयो।
मैले राखेको यस्तो हुन्छ किताब, यस्तो हुन्छ, यसरी पढ्नुपर्छ। हाम्रो किताब के हुन्छ भने जस्तो यो प्रमाणपत्र छ होइन, यस्तै छामेर पढ्नुपर्छ, यो बिबिरा हुन्छन्, बिबिरा हुन्छ, हजुरले देख्नुभयो होला।
त्यही त। त्यो हामीले पढ्ने र तपाईँले पढ्नेमा चाहिँ फरक, पक्कै पनि फरक हुन्छ।
जस्तो हो, फरक छैन, जस्तो शब्दमा अक्षरमा मात्रै फरक छ है। अक्षरमा हाम्रो हातले पढ्नुपर्छ, तपाईँले आँखाले देख्नुपर्छ, तर अक्षर फरक छ।
त्यही फरक भनेको छामेर पढ्नु पऱ्यो नि त, त्यहाँ देखेर पढ्नुपर्छ।
तपाईँले जस्तो जय लिपि भन्छ, देख्ने मान्छेले पढ्ने, जस्तो हाम्रो उता अमरा बहिनी उभिनु भएको छ, हाम्रो भिडियो खिचिराख्नु भएको छ, उहाँले पढ्ने चाहिँ देवनागरी लिपि भन्छ। हामीले अपाङ्गता भएका नदेख्ने व्यक्तिले पढ्ने के अरे किताबलाई चाहिँ ब्रेल लिपि भन्छ। ब्रेल लिपि कस्तो हुन्छ भनेपछि तपाईँ सोध्नुहोस्, म जे जे पनि भन्छु। अहिले सामग्री मैले ल्याएको छैन है, न त म देखाउँथेँ।
ल ठिक छ, त्यसको बारेमा पनि कुराकानी भयो। इन्टर त्यसो भए तपाईँको इन्टर फाइनल भइसक्यो होला,
त्यस्तो कस्तो भनेपछि त्यसपछि म कक्षा 11मा गएँ। कक्षा 11मा गइसकेपछि दुर्गा माध्यमिक विद्यालयबाट कक्षा 11 पनि फर्स्ट हानेँ मैले।
पास हुनुभयो त्यहाँबाट पनि फर्स्ट।
कक्षा 11 पनि म कसैसँग पनि हार खाँदैन है। कक्षा 11 पनि मैले लगभग प्रथम हानेँ भनौँ कक्षा 11 पनि। ल अहिले कक्षा 12को कुरा गर्ने हो भने अहिले कक्षा 12को मैले परीक्षा दिएँ।
इन्टरमा कस्तो गर्नुभएको छ अनि त्यसो भए?
देखि जेठ 3 गतेसम्म हाम्रो कक्षा 12को परीक्षा चल्यो, हजुरलाई थाहा छ होइन।
3 गतेसम्म चलेको थियो।
त्यसपछि मैले के गरेँ भन्दाखेरि बझाङको दोस्रो नम्बरको फर्स्ट नम्बरमा टप हानेँ।
टप हो बझाङको त्यसो भए।
हजुर हजुर
अब आँखाले चाहिँ देख्नुहुन्न तर तपाईँले चाहिँ छामेरै भए पनि बझाङ टप हान्नु भएको छ, त्यति क्षमता छ तपाईँसँग।
हजुर हजुर एकदमै त्यस्तो क्षमता छ। मैले रेडियोलाई माया नगर्ने कुनै रेडियो छैन है।
त्यही त, त्यो तपाईँको एउटा साथी नै भनौँ न, रेडियो चाहिँ रेडियो है
रेडियो एउटा साथी मैले भने कुनै मान्छेलाई जीवनसाथी होइन, महिला मान्छे अथवा केटी मान्छे आवश्यकता पर्छ, तर मलाई चाहिँ केटी मान्छे आवश्यकता भन्दा पनि रेडियो आवश्यकता पर्छ, रेडियो आवश्यकता।
भन्नाले रेडियो आवश्यकता छ भने
मैले मेरो नाम पनि धेरै राम्रो लामो नाम राखेको छु, जस्तै बिन्दास गोरख बोहरा बिरै भन्ने गर्छन्, हजुरलाई थाहा होला होइन।
बिरै। त्यही त, त्यो धेरै लामो बनाएर।
लामो नाम छ मेरो। म हरेक कार्यक्रममा फोन गर्छु, जस्तै बुंगल एफएमको पनि बेलुका कार्यक्रम 8 बजीको कार्यक्रम आउँछ, त्यहाँमा पनि फोन ट्राई गरेर हुन्छु, तर लाग्दैन। लागेपछि म कुराकानी गर्छु। दिउँसो चोइस तपाईँको भन्ने कार्यक्रममा पनि फोन गरेर हुन्छु बिहान।
तराई चाहिँ पुराना गीतहरू चाहिँ रोजिराख्नुहुन्छ। तपाईँले चाहिँ कहाँबाट सुन्नुहुन्छ त्यो पुराना गीतहरू चाहिँ? रेडियोबाटै सुन्नु भएको थियो कि?
पुराना गीत यस्तो छ, मेरो 64 जिबीको पेनड्राइभ छ।
पेनड्राइभमा छ पुरानो
64 जिबीको पेनड्राइभमा मैले हरेक पुराना गीतहरू, जस्तै
छन्, त्यो भित्र छ।
त्यो भित्र मेरो जति पनि पुराना गीतहरू छन्, धनगढीको सुदूरपश्चिम डिजिटल एन्ड रेकर्डिङ स्टुडियोबाट त्यहाँ पनि भरेको छ पुरै पुराना गीतहरू होइन।
त्यही त तपाईँले भरेको छ गीतहरू, पुराना गीतहरू।
त्यसपछि काठमाडौँ गएँ, काठमाडौँबाट पनि धेरै म्युजिक रेकर्डिङ स्टुडियो अनि साथीहरूबाट पनि त्यो मेमोरीमा चाहिँ मैले गीत भरेँ। मैले गीत भर्दाखेरि हजुरले त्यहाँ नपाउनुको कारण के हो भनेपछि कुनै कुनै गीतहरू भेटिँदैन।
भेटिँदैन। क्यासेटमा बजेको गीत चाहिँ युट्युबबाट कहाँ भेटिन्छ र? हो, त्यही हो कारण होइन?
हो, मैले रोज्छु तिनै गीतहरू।
त्यही त, त्यो गीतहरू हामीले जति खोजे पनि जति यो गरे पनि भेटाउँदै भेटाउँदैन।
अनि
कुनै गीतको तपाईँले बोल भन्यो भने हाम्रो चाहिँ युट्युबमा हुँदै हुँदैन त्यो,
हो, म बोल चाहिँ सही भन्छु। त्यो गीत त्यो के हुन्छ भने म नोटमा लेखिराखेको हुन्छु, मेरो यस्ता कापी हुन्छ, कापीमा म यसरी लेखिराखेको हुन्छु, बोल चाहिँ सही लेखिराखेको हुन्छु म।
तर त्यो गीत हुँदैन। तर नोटमा
त्यो म्युजिक रेकर्डिङ स्टुडियोलाई फोन गरेर बोल चाहिँ सही लेखिराखेको हुन्छु, के बोल हो सर भनेर म सोध्छु, अनि उनले बोल भन्छ, म लेखिराखेको हुन्छु।
त्यही त। त्यही त
यहाँ त्यो बोल भन्यो भने यहाँ तपाईँ गीतहरू भेटाउनुहुन्छ, किनभने कतिपय गीतहरू युट्युबमा भेटाउँदैन, क्यासेटबाट पनि बजेका हुन्छन्, कतिपय गीतहरू भेटिँदैनन्।
भेटाउँदैन, त्यही त, त्यो युट्युबमा नै छैन। क्यासेटबाट चाहिँ बजेको थियो नि पहिला। त्यही त।
अनि त्यसपछि अर्को कुरा के हो भनेपछि म स्कुल पढ्दा पढ्दै माया प्रेममा पनि परेको मान्छे हुँ है।
अब कहिलेकाहीँ हुन्छ नि, अब त्यो त मन त छ नि, आँखामा छैन,
किनभने क्लासमा हो मन त छ नि, आँखा छैन, ल ल ठिक छ, आँखा छैन, मन त छ नि, आँखा छैन होइन, आँखा छैन, एउटा संसार देख्दैन म है, आँखा देख्दैन हो, संसार कस्तो होला, संसारलाई देख्नै पाएको छैन मैले।
मन त छ नि। संसार चाहिँ अन्ध छ, संसार कस्तो होला अवलोकन गरिराख्नुहुन्छ,
यहाँ रोडमा गाडी मोटर हिँडिरहेको हुन्छ, कति बेला ठक्कर दिन्छ त्यो थाहा छैन, थाहा छैन।
थाहा छैन। त्यो तपाईँको यो आँखा गुमाउनु पछि जन्मजात पछि भएको हो कि जन्मजातमा नै यस्तो?
मलाई पहिला पेटमा गर्भ हुँदाखेरि आमाले चाहिँ त्यो सूर्यमा लागेको ग्रहण हेरेको रहेछ भन्दाखेरि चाहिँ, यसो सुन्दाखेरि है, आमाले भन्नुभएको मलाई,
अब त्यो पहिला पहिला हो कि जस्तो लाग्यो पनि।
ग्रहण हेर्नुभएको रहेको, सूर्यमा ग्रहण लागेको रहेछ, अनि गर्भवती महिलाले चाहिँ ग्रहण हेर्नु हुँदैन भन्ने त्यो लेखेको रहेछ शास्त्रमा,
त्यसैको प्रभाव हो कि भन्ने जस्तो लाग्यो त्यसो।
ग्रहण हेरेको रहेछ। अनि म गर्भमा हुँदाखेरि आमाले ग्रहण हेर्दाखेरि चाहिँ मेरो एउटा आँखा चाहिँ गुम्न गयो रहेछ, दुइटै आँखा गुमेको हो।
जन्म
तर दुइटै आँखा गुम्दाखेरि चाहिँ, दुइटै आँखा गुमेपछि म दुइटै आँखा गुमेपछि पनि एउटा आँखाले अलि देख्ने भयो, अलि मात्रै देखेँ।
अलि मात्र देखिराख्नु
त्यसपछि म 2007 सालमा जो रेडियो नेपालको स्थापना भएको थियो, हो रेडियो नेपाल काठमाडौँमा है, तपाईँलाई थाहा होला, सिंहदरबार काठमाडौँ, अहिले जेनजी आन्दोलनले गर्दाखेरि सिंहदरबार पनि चल्यो है रेडियो नेपाल।
स्थापना भएको थियो सिंहदरबारमा।
त्यसपछि म के गीत गाउँथेँ भने आदरणीय दाई भोजराज भट्टले गाएको गीत गाउँथेँ, कटै कोटालाईको सेरो हारेको करम मेरो।
एक टुक्का सुनिहालौँ न।
पहिला सानो 5 वर्षको बच्चा छँदाखेरि, 5 वर्षको बच्चा छँदाखेरि त्यो गीत गाउँथेँ म, यो गीत गाउँछु म।
रेडियो नेपालमा गाएको गीत आज बुंगलमा पनि गाउनुहोस् न, पहिले बाल्यकालमा गाएका गीतहरू
हुन्छ हुन्छ, बाल्यकालमा गाएको रेडियो नेपालको दिपालीबाट गाएको म यो गीत म सुनाउँथेँ, 5 वर्षको बच्चा हुँदाखेरिको गीत सुनाउँछु है त।
ल सुनाउनु न एक टुक्का, एक दुई टुक्का जति, धेरै नभए नि।
हुन्छ हुन्छ हुन्छ। ये जिन्दगी अधुरो मेरो काटेको टालैको सेरो, करम हारेको कठै हारेको करम मेरो, हे कर्म हारा भाग्य खोटो कटैको टालैको सेरो, हारेको करम मेरो, हरेको करम मेरो, आँखाले अपाङ्ग भया काटेको टालैको सेरो, केही अक्षर देख्दैन कठै हारेको करम मेरो, कापी छैन कलम छैन काटेको टालैको सेरो, लेख्न कि देख्दैन कठै हारेको करम मेरो। यस्तै यस्तै गीत गाउँथेँ है म।
यस्तो एकदमै पनि राम्रो है। अब पुरानो पहिला रेडियो नेपालमा 5 वर्षको बाल्यकालमा गाएको गीत पहिलो त
पहिला रेडियो नेपालमा गाउँथेँ म। हो, 5 वर्षको बाल्यकालमा सानो थिएँ, यत्रो बच्चा थिएँ, के अरे शरीरमा दिशा पिसाब आएको पनि थाहा पाउँदैन म, थाहा नपाउने उमेरको थिएँ म।
थाहा नपाउने उमेरमा गाएको। अब तपाईँले चाहिँ कस्तो यो संसार चाहिँ कस्तो होला भन्ने कुनै ऊ हुन्छ कि हुँदैन मनमा पिर, यो संसार देख्न पाए हुन्थ्यो मैले पनि, कस्तो होला यो संसार भन्ने
कस्तो म तपाईँ सोध्नुहोस्, म भन्दै गर्छु। संसार कस्तो होला भन्ने मलाई थाहा छ। जस्तै संसार कस्तो होला भन्ने मलाई कस्तो लाग्छ भनेपछि, संसार कस्तो होला भन्ने मलाई बेला बेला लाग्छ, नलाग्ने होइन।
मनमा चाहिँ होला नि।
जस्तो हाम्रो तलनिर अमरा बहिनी उभिएकी छ, भिडियो खिचिराख्ने राखिराख्नु भएको छ, उहाँलाई कस्तो भने म कुनै मान्छे देख्ने मान्छे भयो भने ल अमरा बहिनीले मलाई सहयोग गरिदिए हुन्थ्यो, यो संसार कस्तो छ देखाइदिए हुन्थ्यो जस्तो लाग्छ के, हो कि होइन?
त्यो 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 हो।
त्यो हो। उहाँ दिदी बस्नुभएको छ ब्रान्चमा, उहाँले पनि देखाइदिनु भयो यो संसार यस्तो छ है भाइ, यो बाटो यस्तो छ है भनिदिएको भए ल राम्रो लाग्छ है भन्ने जस्तो लाग्छ होइन?
भनिदिए।
जस्तो अब अमरा बहिनीलाई पहिलादेखि चिने मैले, इष्टमित्रको नाता पनि पर्छ हाम्रो, उहाँलाई पनि चिने मैले, उहाँले मलाई बाटो देखाइदिनु भएको भयो भने राम्रो लाग्छ जस्तो लाग्छ मलाई। किनभने उहाँले मलाई ल अब म यहाँबाट पर जाँदैछु, म एक्लै जाँदैछु, एउटा उदाहरण है, म एक्लै जाँदैछु, ल अमरा बहिनीले चाहिँ मलाई यहाँ हो है बाटो दाइ भनेर हात समातेर बाटो देखाइदिनु भयो भने त्यो त्यो धर्मको सबैभन्दा धर्मको ठुलो कुरो दृष्टिविहीनलाई आँखा नदेख्ने मानिसलाई साथ दिनु भनेको सबैभन्दा ठुलो कुरो।
देखाइदियो। धर्मको ठुलो कुरा हो।
एउटा जीवन साथी मात्रै नभनौँ, साथीको रूपमा पनि साथ दिनुभयो भने एकदमै ठुलो धर्मको कुरा। अपाङ्गता भएका व्यक्तिहरूलाई साथ दिनु भनेको विष्णु भगवान्ले चाहिँ आशिष दिन्छ भन्ने एउटा भनाइ छ, लेखक पनि छ। जति ठुलो कर्मचारी भए पनि, जति ठुलो लेखक भए पनि, जति ठुलो जहाँ काम गर्ने भए पनि, जति ठुलो हाकिम भए पनि, जति ठुलो पुलिस भए पनि एउटा के हुन्छ भने दृष्टिविहीनमाथि सहयोग गर्नेलाई विष्णु भगवान्ले आशीर्वाद दिन्छ भन्ने चाहिँ एउटा भनाइ छ, भनाइ छ।
भन्ने छ, भनाइ छ।
मैले पुराण पनि पढेको है, पुराण पनि पढेको बिरेल लिपिमा छ, मलाई धर्मको बारेमा पनि थाहा छ मजाले।
धर्मको बारेमा पनि थाहा छ त्यसो भए। अलिअलि पुराण पनि हेरिराख्नुहुन्छ,
बिरेल लिपिमा पुराण पनि हेरिरहेको छु म।
रामायणहरू पनि हेर्नुहुन्छ त्यसो भए।
हो मजाले
आँखा पो छैन तर मनले चाहिँ बुझिराख्नुहुन्छ, तिनीहरूलाई अवलोकन गरिराख्नुहुन्छ।
मजाले मजाले। ओम मङ्गलम भगवान विष्णु मङ्गलम करुणा ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनु हरि भन्ने त मलाई पनि आउँछ नि।
त्यही त ब्राह्मणको जस्तो फ्याट्टै भनिहाल्नु हो नि त।
मजाले मजाले मजाले।
त्यही त। अब प्रतिभा त तपाईँमा धेरै छ नि त्यसो भए। अब अवसर पो कसैले दिएको छैन अहिले।
अवसर कसैले दिएको छैन।
अवसर दिने मौका मिल्यो भने चाहिँ अवसर दिनु होला भन्नुहुन्छ त्यसो भए।
मजाले मजाले। म दृष्टिविहीन हो एउटा, मलाई जसले धोका दिए पनि, जसले जहाँबाट छाडे पनि, जसले दोबाटोमा छाडे पनि, जे गरे पनि, मैले अहिले बझाङ जिल्लामा 12 पास गरेको छु होइन, बझाङ जिल्लाबाट टप हानेको छु।
जे गरे पनि छ भनेको छु।
त्यो बझाङ जिल्लाबाट टप हानेर अहिले, बझाङ जिल्लाबाट टप हानेर अहिले म बुंगल एफएममा आइपुगेको छु विजया दशमीको अवसरमा है त।
यहाँसम्म आइपुग्नु भयो अवसरमा ठ्याक्कै विजया दशमीको
त्यही पनि उता दाइले घरमा जमरा छोड्नु भएको रहेछ, त्यहाँको अवसरमा
ठ्याक्कै बुंगल एफएममा पनि भेटघाट भयो त्यसो भए।
हजुरलाई फोन गरेँ मैले, हजुर कार्यक्रम चलाउँदै हुनुहुन्थ्यो है। मैले त्यहाँबाट फोन गर्दाखेरि चाहिँ हजुर मलाई भेट्न आउनुभयो, आज बुंगल एफएमसम्म ल्याइदिनु भयो।
अनि यो जस्तो तपाईँले चाहिँ समाजले चाहिँ केही भन्नुभएको छ कि छैन?
छैन त्यस्तो अपाङ्ग।
समाजले चाहिँ यो अपाङ्ग मान्छे हो, यसलाई केही गर्नुपर्छ कि भन्नुभएको छ कि, अनि सहयोग गर्नुभएको छ समाजले?
पहिला के हुन्थ्यो भने हेर्नुहोस्, पहिला हाम्रो, म उदाहरणको लागि के भन्छु भने उता अम्मरा बहिनी उभिनु भएको छ, उहाँ पनि पढे लेखेको मान्छे हो होइन। उहाँ जस्तै मान्छे पनि पहिला के भन्नुहुन्थ्यो भने ए फलानु कानो, ए आँखा नदेख्ने हो त्यस्तो भन्ने, ए आँखा नदेख्ने कानो लड्यो भने यस्तो लठी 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 घुम्दा लठी टेकाउँदाखेरि पनि नदेख्यो भने ए हाँस्यो, गिट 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 हाँस्यो, अह उठाउनु छैन केही छैन, खुट्टा काटियोस्, हात मड्कियोस्, मुन्टो फुटोस्, जे होस् मतलब भएन।
सिधै त्यस्तो भनेर भन्ने गरिन्छ यस्तो गाउँघरमा त्यस्तो थियो हाँस्यो, त्यसलाई उठाउनु छैन, झन् हाँस्यो मतलब भएन।
तर अहिले चाहिँ के छ भने अहिले धेरै परिवर्तन भयो।
समाज परिवर्तन भएको छ त्यसो भए।
दाइ उठ्नुहोस् न भन्नुहुन्छ। जस्तो म बिरेल लिपिमा मेरो लट्ठी पनि देखाउँथेँ, लट्ठी मैले कहाँ छाडेँ
यहीँनिर छ, यहीँ थियो यो लट्ठी पनि।
दिनुहोस् न। यो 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 चाहिँ बाटपाली माध्यमिक विद्यालयको, जस्तो यो प्रमाणपत्र अहिले हजुरले दिनुभएको छ, यो बाटपाली माध्यमिक विद्यालयबाट दिएको लट्ठी हो।
यो लट्ठी
बाटपाली माध्यमिक विद्यालयबाट यसरी फोल्डिङ हुन्छ यो हेर्नुहोस्, यसरी फोल्डिङ हुन्छ, यो फोल्डिङ हुन्छ, मिल्यो।
त्यो ट्याक्कै खल्तीमा हाल्न पनि मिल्यो, मजाले
खल्तीमा बाँधेर रबर हालेर खल्तीमा हाल्दा पनि मिल्यो।
हाल्न पनि मिल्यो। तर चाहिएको
अनि यसलाई टेकाउने क्रममा चाहिँ यसलाई हामीले फोल्डिङ गर्नै पर्दैन, यस्तो गरेपछि आफै आफै खुल्छ यो,
आफै आफै खोल्छ, हिँड्न सजिलो भयो। लट्ठीको इसाराले हिँडिराख्नु भएको छ।
आफै खुल्छ। यसको टुप्पामा चाहिँ बोल्ने सिस्टम पनि हुन्छ, जस्तो हुन्छ बोल्ने सिस्टम कस्तो हुन्छ भने, जस्तो यहाँनिर म अब यहाँबाट दाइको घरमा जाँदैछु, तपाईँको नजिकै खाल्टो छ विचार गर्नु होला है भन्छ, सिधै भन्छ होइन।
बोल्ने सिस्टम पनि राखेको हुन्छ, यताउति जाँदा सिधै भन्छ।
अब कति सजिलो बनाएको, तर अहिले चाहिँ यो चाहिँ बिग्रेको छ, यो बिग्रेको कारणले गर्दा काम गर्दैन, उल्टो भने सुल्टो भन्छ।
कति सजिलो बनाएको है प्रविधि पनि।
यो बिग्रेको छ, यसलाई चाहिँ काठमाडौँको यो जुन बिरेल अपाङ्गता भएका व्यक्तिहरूको लट्ठी बनाउँछ त्यहाँनिर पठाउनु पर्ने हुन्छ, यहाँ नै पठाउनु पर्ने हुन्छ।
त्यही भन्छ,
यो बिग्रेको छ, मर्मत गर्नु छ, नत्र भने सही छ भनेपछि त्यहाँनिर अम्बरा उभिएको छ भने अम्बरा उभिएको छ है भन्छ, यसले सिधै भनिहाल्छ, नाम भनिहाल्छ।
सिधै भनिहाल्छ। त्यसले पनि त तपाईँलाई सजिलो भएको छ त्यसो भए हिँड्न यताउति जानलाई।
सजिलो भएको छ, सजिलो सजिलो भएको छ। जस्तै अब यसरी हामीले फोल्डिङ गऱ्यौँ, यो छडी चाहिँ हामीले फोल्डिङ गऱ्यौँ, यो फोल्डिङ गऱ्यौँ। अब यो फोल्डिङ गर्दाखेरि चाहिँ अब यो कति बेला अड्किन्छ, यो अड्किन्छ होइन, यो आउँदैन क्या यो, किनभने पावर सञ्चय हुन्छ यसको, पावर सञ्चय हुन्छ, करेन्ट सञ्चय हुन्छ, यो आउँदैन के, तल ठेक्ने र यो आउँदैन, यो कति बेला मात्रै आउँछ, कति बेला आउँदैन, किनभने करेन्ट सञ्चय भएको हुन्छ, माथिबाट करेन्ट सञ्चय भएको हुन्छ।
पावर सञ्चयद्वारा चल्ने सञ्चय भयो,
यो यस्तो यो खल्तीमा हाल्दा पनि मिल्यो, खल्तीमा हाल्दा मिल्यो।
मजाले खल्तीमा हाल्यो, चाहिएको बेला निकालेर हिँड्नु भयो
चाहिएको बेला पढ भिड छ भनेपछि यसरी गऱ्यो, यो आफै पल्टिन्छ,
बस।
हिँड्न पाइयो।
हिँड्न पाइयो। अनि पछि
अनि प्रतिभाहरू पनि त धेरै छ। एक दुईवटा क्यारिकेचर गर्नुहोस् न पानीको जस्तो।
हुन्छ, पाँडेको गर्छु, शेरबहादुर देवाको गर्छु, सबैको गर्छु, सबैको गर्छु।
धतुरेको पनि गर्नुभएको थियो, मैले सुनेको थिएँ।
हजुरले सुन्नुभएको होला, केपीको क्यारिकेचर गर्छु है त।
गर्नु न।
हुन्छ। मलाई आश्चर्य लागेर आउँछ, मलाई अचम्म लागेर आउँछ, मलाई ताजुब लागेर आउँछ, मलाई उदेक लागेर आउँछ। अहिले नेपालको संविधान अनुसार नयाँ अन्तरिम सरकार गठन भएको छ र मलाई जेनजे पुस्ताको आन्दोलनले हटाइसकेको छ, मलाई जेनजे पुस्ताको आन्दोलनले हटाइसकेको छ भन्ने एउटा विश्वास र एउटा आदर्श प्रमाण गर्दैछु। म विदेश भाग्दैन, सुन्नु होला, म विदेश भाग्दैन, म विदेश भाग्दैन भन्ने मलाई पुरा पुष्टि छ। अब त्यसपछि शेरबहादुर देवा भन्छ।
अति राम्रो।
शेरबहादुर देवा के भन्छ भने,
हे बाबा, मैले कुटा गएको, कुटा खाएँ नि बाबु, मैले कुटा खाएँ बाबु। हे बाबा, हे बाबा, मैले कुटा खाएँ बाबु, मैले टाउकै टाउको घाउ भयो बाबु, मेरो शरीरमा घाउ भयो बाबु, मैले कुटा खाएँ बाबु।
हजुर हाँस्नुभयो।
यस्तो प्रतिभाहरू कसरी आउँछ तपाईँमा आफै?
मैले के भनेपछि 5 वर्षको उमेरमा मैले गीत गाउन सिकेको, 10 6 म 7 वर्षको थिएँ।
यिनीहरूको त तपाईँले नाम सुन्ने बित्तिकै, एकचोटि बोले सुन्ने बित्तिकै ठ्याक्कै क्यारिकेचर गर्ने।
के भन्थ्यो, उता मेरो पढ्ने स्कुलमा बाटफाली माध्यमिक विद्यालयमा एउटा क्लब चलाउने सर हुनुहुन्थ्यो, उहाँले डिसोमा हाल्नुभएको थियो होस्टेलमा। अनि त्यहाँ केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा बोलेको सुनेको थिएँ मैले।
तपाईँले बोलेको सुन्नु भएको छ? सुन्नु भएको छ। त्यसो भए त्यो सुनेको आधारमा हो,
एक दिन शेरबहादुर देउवाले के भन्नुभयो भने,
हे बाबा, नेपालमा आन्तरिक संविधान कहिले होला? हे बाबा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ बाबा? बाबा, मेरो त खतम भएको त बाबा। मेरो आजु राणा देवा श्रीमती हुनुहुन्छ बाबा, कस्तो कुरा गर्नुहुन्छ बाबा? म विदेश जान्थेँ बाबा, भ्रमणमा जान्थेँ बाबा, म प्रधानमन्त्री थिएँ बाबा
भनेर चाहिँ यसरी हजुर यस्तै भन्नुभयो।
त्यस्तै गर्नुभएको थियो। अनि पानीको क्यारिकेचर चाहिँ कहाँबाट सुन्नुभयो? पानीको, धतुरेको
पानीको क्यारेक्टर पनि बिहिबार सकिएको नि आउँथ्यो, सकिएको नि हिमालयन हिमालयन टेलिभिजनबाट, हिमालयन टेलिभिजनको 98.6 मा सकिएको नि कमेडी आउँथ्यो, जुन हिमालयन टेलिभिजनबाट सुन्ने।
कमेडी हेर्नुहुन्थ्यो टेलिभिजनबाट चाहिँ कमेडी हेर्नुहुन्थ्यो। अब हेर्न त कहाँ हेर्न सकिन्थ्यो, सुन्ने सुन्ने यिनीहरूको के मजाले सुन्ने
त्यहाँ डिसोमबाट रिमोट समात्यो, रिमोट समात्यो, टक टक डायल गर्यो, लायो। 8 बजे आउँथ्यो।
अनि सुनिराख्ने।
अनि पानी के भन्थ्यो भन्दाखेरि,
मेरी आमै नि चोर्न त चोर्या हो नि, तर चोरी जस्तो भएन नि त धतुरे। के गर्ने होला, कस्तो गर्ने होला?
तेरो घर भत्किने भो पाणे, अब तैँले दुनियाँको चोरी गर्नुहुन्थ्यो के।
त्यस्तो क्यारेक्टर गर्नुभएको थियो।
हजुर त्यस्तो।
त्यसो भए तपाईँले चाहिँ त्यहीँदेखि सिक्नुभयो, गोली सुन्ने बित्तिकै
मैले 7 वर्षको उमेरमा लगभग घरै सिकेको।
घरमा सिक्नुभयो।
घरमै किनभने पहिला टुकटुके मोबाइल हुन्थ्यो, सादा बटनवाला, त्यहाँ भद्रगोल हुन्थ्यो।
सादामा सानो
पहिला सकेको नि थिएन है,
भद्रगोल आउँथ्यो। त्यसपछि आएको हो त्यो
भद्रगोल हुन्थ्यो। भद्रगोलमा हालेको एउटा जिग्री हुन्थ्यो, जिग्री है, जिग्री, कुमार कट्टेल, रतुवा,
रतुवा भन्छ त्यसलाई, कुमार गट्टेल, काकोको भाषामा रतुवा भन्छ त्यसलाई।
काकुको भाषामा रतुवा हुन्छ। बरु सुध्रे गाँजा बल्ला, म सुध्रे मै बल्ला, तर म कहिले सुध्रेन भन्थ्यो नि। हो हो हो, त्यसो गर्नु भन्थ्यो।
ओ त्यो सुनिराख्नु भएको थियो।
अनि मैले कागको आवाज पनि सिकेँ, कुकुरको आवाज पनि सिकेँ,
सुनेको थिएँ मैले त्यो पनि बताएँ।
बिरालोको आवाज पनि सिकेँ, सबैको आवाज मैले बिस्तारै बिस्तारै सिकेँ। कुकुरलाई कसरी सिकेँ भन्दाखेरि, कुकुरलाई चाहिँ तल स्याल देख्यो भने समान समान हुने, समान समान हुने। अनि कुकुरले हु भुक्छ, अनि कुकुरले यसरी भुक्छ होइन, गरेर भुक्छ है।
सबै त्यसो भए सबै क्यारिकेचर गर्न आउँथ्यो।
अनि त्यसपछि अब कुकुर भुक्दाखेरि चाहिँ स्यालले चाहिँ कराउँछ नि त तलबाट, डरले पनि कराउँछ हो, ऊ डरले पनि कराउँछ। अनि
ठ्याक्कै स्यालकै जस्तो आयो है।
त्यस्तो गर्ने कि स्यालले होइन। त्यसपछि चाहिँ कागले कराउने। अब जुन दिन कागलाई हामीले बोलायौँ, जुन चाहिँ अब कागलाई मिठो खानेकुरा, अब काग तिहार आउँदैछ है, काग तिहार आउँदैछ, कागलाई बोलाउँदैछौँ हामी।
काग तिहार आउँदैछ, नजिकै छ।
कागलाई बोलाउँदैछौँ भनेपछि आ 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 गर्ने कि कागले।
ल, विशेष धन्यवाद छ।
हुन्छ।
यस्ता क्यारिकेचरहरू पनि गर्दो रहेको छौ, प्रतिभा धेरै छ होइन। अब सुख दुःखका कुराकानी गरिरहँदाखेरि चाहिँ अपाङ्ग जीवन जिउँदा चाहिँ कतिको सहज हुँदो रहेछ
अपाङ्ग जीवन जिउँदाखेरि चाहिँ सहज छैन है, सहज छैन, छैन, छैन।
बिताइरहँदाखेरि सहज छैन।
म सहज छैन छ भन्दैन, किनभने अपाङ्ग जीवन जिउँदाखेरि चाहिँ सहज छैन। बाटो नदेख्दा पनि उस्तै अप्ठ्यारो छ, बाटो नदेख्दा पनि उस्तै अप्ठ्यारो छ। कुनै मान्छेलाई बाटोमा भेट्दाखेरि बाटो कहाँ हो बहिनी, बाटो कहाँ हो भाइ भन्दाखेरि कसैले नसिकाउँदाखेरि पनि अप्ठ्यारो छ, छ।
अप्ठ्यारो हुन्छ। कसैले चाहिँ नभन्नु।
किन छैन? जस्तो यो अमरा बहिनी चाहिँ अहिले एफएममा काम नगर्ने भएको भए, कुनै गाउँघरमा भएको भए, उदाहरण है फेरि खालि शब्दार्थ मात्रै चेन्ज गरेर भनेको मैले, बाटो कहाँ हो बहिनी भनेर त्यसलाई सिकाउँदाखेरि, त्यसलाई भन्दाखेरि चाहिँ त्यसले नसिकायो भने हामीलाई अप्ठ्यारो।
अप्ठ्यारो हुन्छ।
त्यसले बाटो यहाँ हो दाइ, यहाँ जानुहोस्, यो हो बाटो भनेर चाहिँ यसरी मोडमा हात समातेर सिकाउनु भयो भने हामीलाई सजिलो हुन्छ।
अनि परिवारको कुरा गर्दाखेरि चाहिँ परिवारले चाहिँ के भनिराख्नुहुन्छ? कस्तो गर्नुहोस् तपाईँ अगाडि बढ्नको लागि यो गर्नुहोस् भन्नुहुन्छ कि
परिवारले के भन्नुहुन्न? परिवारले के भन्नुहुन्छ भने अगाडि बढ्नु,
तपाईँ चाहिँ पढ्ने मन छ भने अगाडि बढ्नुहोस् भन्नुहुन्छ कि?
जस्तो अहिले 12 टप हान्नु भएको छ, 12मा फर्स्ट हुनुभएको छ, ल ठिक छ, तपाईँलाई पाल्छु भने, तँलाई पाल्छु भन्ने केटी पाए मात्र बिहे गर, नत्र नगर।
जीवन त काट्नु छ नि,
जीवन काट्नु छ नि, जस्तो सुकै जस्तो जस्तो भए त्यस्तै केटीसँग बिहे गरेर के गर्ने, किन गर्नु पर्यो बिहे?
किन गर्नु पर्यो?
एक्लै छ नि, जिन्दगी राम्रो छ एक्लै।
झन् आफ्नै जीवन त
ल आज म बिचबाट आएँ नि, उता घरमा श्रीमती र छोराछोरीको टेन्सन हुन्थ्यो मलाई, हुन्थ्यो कि हुन्थेन ल भन्नु?
हुन्थ्यो, हुन्थेन। एउटा त आफ्नै ज्यानको चिन्ता छ त्यसमा, पहिलो नम्बरमा त आफ्नै ज्यानको चिन्ता छ, झन् त्यसमा चाहिँ श्रीमती भइदियो छोराछोरी भइदियो भने झन् झन्।
म ढुक्क छु के, आफ्नो ज्यान त छैन। छोराछोरी भइदियो भने झन् खतम भयो त होइन।
तर कोही त्यस्तो साथ सहयोग पनि गर्ने त हुन्छ नि,
हुन्ला होला, मन मिल्यो भने देख्ने मान्छे पनि साथ सहयोग गर्छ, नगर्ने होइन।
त्यही त।
एकजना हाम्रो सरले बिहे गर्नुभएको छ, पुरै देख्ने, पुरै देख्ने, हाम्रो यो अमरा बहिनी हुनुहुन्छ, पुरै देख्ने, पुरै देख्ने।
पुरै देख्ने। त्यस्तै तल्लो हामीले।
उहाँ पनि एउटा म्याडम हुनुहुन्छ, स्कुलमा पढाउनुहुन्छ, उहाँलाई दाइलाई साथ दिनुहुन्छ होइन। उहाँले भन्नुभएको थियो कुनै इन्टरभ्यू दिँदाखेरि, कुनै रेडियोमा जाँदाखेरि मेरो नाम पनि नलिनु, मेरो श्रीमतीको नाम पनि नलिनु भन्नुभयो, किनभने गोप्य राख्नु भन्नुभयो होइन।
भन्नुभयो।
मैले गोप्य
कहिलेकाहीँ त्यो मन लाग्छ होला नि, मैले पनि के गर्नुपर्छ, मैले पनि घरजम बनाउनुपर्छ।
मन लाग्छ, किन लाग्दैन, मन लाग्छ। अघि म अमरा बहिनीसँग म रोएको थिएँ
सुनेको थिएँ मैले।
होइन, किन आफ्नो पनि मन लाग्छ नि, हो मैले पनि बिहे गर्न पाएँ, घरजम गर्न पाएँ, कस्तो हुन्थ्यो होइन, साथ दिने राम्रो श्रीमती पाएँ होइन, ज्ञान गुण बुझेकी मान्छे श्रीमती पायो भने कस्तो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
त्यही त। कस्तो हुन्थ्यो?
तर कति बेला के लाग्छ भने ए यो जमाना यस्तै हो, यो श्रीमती नपाए पनि भयो ल,
एक्लै भए पनि म जीवन धान्न सक्छु,
एक्लै भयो। बुङ्गलबाट माथि चौरबाट यहाँ बिचबाट घुम्न पाएको छौँ, बस। छोराछोरी र श्रीमती भयो भने कति किचकिच गर्छ, ए झन्झट क्या त्यसै
घरको झन्झट कतिखेर सोच्दाखेरि।
हो। सोच्दाखेरि त्यस्तो त्यस्तै हुन्छ।
ल, विशेष धन्यवाद छ तपाईँलाई, यो सम्मान पत्र पनि हामीले प्रदान गरिसकेका छौँ। हुन्छ, अब यस्तो आगामी दिनमा पनि साथ सहयोग गर्ने नै छौँ हामी।
हजुरलाई पनि विशेष विशेष धन्यवाद, यहाँ बुंगल एफएममा बोलाइदिनु भयो अनि मेरो भिडियोहरू खिचिदिनु भयो, मलाई बोलाइदिनु भयो। आज दसैँ तिहारको विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु।
गर्ने
भेट गर्ने आशा गर्नेछु म। मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ, मलाई बडो उदेक लागेर आउँछ, मलाई ताजुब लागेर आउँछ भने केबी शर्मा ओलीको
अन्तिममा राख्दै
होइन। त्यसपछि एउटा खड्काजी हुनुहुन्थ्यो, हेर्नु भएको छ कि नै?
भन्नु न, अन्तिम हेरेको छ, कहिलेकाहीँ हेरिन्छ भन्नुभयो।
हल्का रमाइलो, हल्का रमाइलोमा एउटा हल्का रमाइलोमा खड्काजी हुनुहुन्थ्यो। मलाई श्रीमतीले छोडेर गयो, मलाई अप्सराले छोडेर गयो, अप्सराले छोडेर गएपछि म एक्लै भएँ, म त मान्छे खतरा हो नि, म त मान्छे खतरा हो भनेर हेर्नुभएको छ कि नै?
ल, विशेष धन्यवाद छ यो प्रतिभाको लागि।
धन्यवाद।
तपाईँले देखिसक्नु भएको छ, आज चाहिँ हामीले सामुदायिक रेडियो बुंगल 98.3 मेगाहर्जमा चाहिँ नियमित श्रोता अनि आज चाहिँ विजयादशमीको चाहिँ विशेष दिन पारेर चाहिँ बिचगढामा चाहिँ उहाँ चाहिँ आफै आउनु भएको थियो। उहाँले चाहिँ सम्पर्क गरेर चाहिँ मलाई मेरो नजिक आइदिनुहोस्, मलाई एकचोटि चाहिँ भेट्नुहोस् भन्नुभएको थियो। त्यही भएर चाहिँ उहाँसँग चाहिँ मैले सम्पर्क गरेर भेट्न गएको थिएँ। अनि यो प्रमाणपत्र पनि हामीले बुझाउनु पर्ने बाँकी रहेको थियो। अस्ति वार्षिकोत्सवमा चाहिँ दिने भनेको त्यो दिन चाहिँ उहाँको चाहिँ कारण विशेष चाहिँ उहाँ आउन सक्नु भएन।
उहाँ मेरो खुट्टाको कारणले गर्दाखेरि
त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ आज त्यो प्रमाणपत्र चाहिँ उहाँलाई दिने मौका पाएँ। यो विजयादशमीको पनि सम्पूर्णमा शुभकामना छ, उहाँलाई पनि विशेष शुभकामना छ। यस्ता अपाङ्ग असहायहरूलाई सबैले सहयोग गर्नुपर्छ। उहाँहरूलाई चाहिँ हामीले सबै लागेर मिडियाको तर्फबाट हुने साथ सहयोग चाहिँ हामीले गर्नुपर्छ। गाउँ समाजबाट हुने सहयोग चाहिँ तपाईँ सम्पूर्णले गर्नुपर्छ। उहाँहरूलाई चाहिँ साथ सहयोग गरेर यो संसारमा चाहिँ संसार उहाँले चाहिँ नदेखे पनि कुनै अपाङ्ग कसैलाई चाहिँ कसैको आँखा नहोला, कसैको खुट्टा नहोला, कसैको चाहिँ खाने मुख नै आधा भएको हामीले देखिरहेका छौँ। अनि कसैलाई चाहिँ हिँडडुल गर्न समस्या, कसैलाई चाहिँ आँखाको समस्या, कसैलाई चाहिँ सुन्न समस्या, कानको समस्या, धेरै समस्या हुने गर्छ। जो जस्तो व्यक्ति भए पनि उनीहरूलाई चाहिँ साथ सहयोग गरिदिनु होला भन्दै दास गोरख बोहरा बिरहीलाई विशेष धन्यवाद दिँदै अन्तिममा म प्रशान्त पनि छुट्टिन्छु। नमस्कार।